नमस्कार साथीहरू, आज पनि सपनाको बारेमा कुरा गर्दैछु। सपनामा गाई देखिएमा यसको फल कस्तो हुन्छ त? कुन रङको गाई कस्तो साइजमा कस्तो अवस्थामा देख्दाखेरि यसको फल शुभ या अशुभ हुन्छ म बताउन गइरहेको छु। यदि कुनै कार्य गर्दै हुनुहुन्छ तपाईले भने सपनामा गाई देख्नुभयो भने त्यो शुभ हुनेछ। यदि तपाईको सपनामा गाईको साइज अथवा गाईको अवस्था हेल्दी खालको मोटो घाटो देख्नुभयो भने जुनसुकै रङको गाई भए पनि तपाईको कार्य सफलता हुनेछ। यदि सपनामा तपाईको गाई चाहिँ निरोगी, रोगी, साथै मर्न लागेको बिरामी जस्तो, सिकुटे खान नपाएको जस्तो देख्नुभयो भने तपाईको कार्य सफलता हुनको लागि मुस्किलले हुन सक्छ, नभए पनि तपाईले धेरै मेहनत गर्नुपर्ने अवस्था हुन जान्छ। अर्को भनेको सपनामा यदि गाईले तपाईलाई नहेरेर अन्य दिशातर्फ चाहिँ हेरिरहेको छ भने तपाईबाट धन क्षति हुन्छ अथवा तपाईले धन खर्च गरेर अरूलाई दिनुपर्ने अवस्था आउँदछ। सपनामा कुनै पनि रङको गाई देखिनु, गाईले आफूपट्टि हेर्नु, गाईले तपाईलाई गोब्राइदिनु, गाईको दुध दुहुनु अथवा गाईले तपाईलाई माया गर्नु, चाट्नु पनि शुभ हुन्छ। साथै गाईले तपाईलाई हानेको देख्नुभयो भने चाहिँ केही समस्याहरू हुन सक्छ। र यदि तपाई विपनामा पनि कुनै यात्रामा जाँदाखेरि मोटोघाटो राम्रो गाई देख्नुभयो भने तपाईको कार्य सफलता हुन्छ। यदि निरोगी नभएर खान नपाएको, दुब्लाएको त्यस्ता गाईहरू बाटोमा भेट्नुभयो भने पनि तपाईले अलिक दिमाग लगाएर अलिक कडा परिश्रम गर्नुपर्ने अवस्था सिर्जना हुन सक्छ। तसर्थ गाईलाई सपनामा होस् या विपनामा तपाईले देख्नु हुँदाखेरि उसको अवस्थाको आधारमा पनि आफ्नो कार्य सफलता हुन्छ हुँदैन भन्ने कुराको लक्षणहरू तपाईले प्राप्त गर्न सक्नुहुन्छ। यदि सपनामा गाईले तपाईलाई चाटेको खण्डमा तपाईले को के अवस्था, कुन अवस्था हुन सक्छ त भन्दाखेरि यदि गाईले तपाईको मुखमा चाटेको खण्डमा तपाईले वाणीबाट बोलेर कार्य प्रभावकारिता तपाईको अघि बढ्छ। हातमा चाटेको खण्डमा तपाईको हातमा सह बस्ने, पैसाहरू आउने हुन सक्छ। त्यसै गरेर तपाईको निधारमा चाटेको खण्डमा तपाईको भाग्यमा वृद्धि भएर जाने गर्दछ, यसहरू बढेर जाने गर्दछ। लाइक तथा सेयर गर्न नभुल्नुहोला। धन्यवाद।